उदाहरणीय मित्रता। हिमालको फेदीमा रहेको सानो गाउँमा अमर र सुनील नामका दुई साथी बस्थे। उनीहरूको मित्रता गाउँमा उदाहरणीय थियो। अमर किताबी किरो थियो भने सुनील खेतमा रमाउने किसान। फरक स्वभाव भए पनि उनीहरू एक अर्कालाई सधैँ साथ दिन्थे। एक हिउँदमा गाउँमा खाद्यान्नको अभाव भयो। सुनीलको खेतमा भएको थोरै अन्न पनि बाढीले बगायो। अमरले आफ्नो पढाइ छोडेर सुनीललाई सघाउन थाल्यो। उसले गाउँभरि गएर सहयोग माग्यो र किताबहरू बेचेर पैसा जुटायो। सुनीललाई नयाँ बिउ र मल किनिदियो। सुनीलले भने, "तिमीले आफ्नो सपना किन दुखमा राख्यौ?" अमर मुस्कुराउँदै बोले, "मित्रको सुख नै मेरो सपना हो।" बर्खा आयो।